भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई कति निस्वार्थ माया गर्छिन्, त्यति धेरै धोका दिएर ठुला ठुला समस्यामा पारेका ती श्रीमान त्यो अवस्थामा देखिसकेपछि बिचरा भुन्टीको मन मानेन र भुन्टीले आफूलाई जे भए पनि सहन र भोग्न तयार, तर मेरो श्रीमान र श्रीमानको परिवारलाई केही पनि नहोस् भन्ने सोच राख्ने कति निस्वार्थ माया गर्छिन् र कति इमान्दार छिन् भुन्टी। बिचरा भुन्टी अब भूपेन्द्रको बोली खोलिसकेपछि अर्थात् बोली आइसकेपछि भूपेन्द्रले कस्तो व्यवहार गर्छन् होला भन्ने डरसम्म पनि राखेकी छैनन्। तर भूपेन्द्र भने अझै पनि सुध्रिन्छन् या सुध्रिँदैनन् त्यो भने थाहा छैन। तर कतिपय शब्दहरू भुन्टी र टोकलेको सुन्दाखेरि भूपेन्द्रले आफ्नो आँखाबाट आँसु झारिरहेको दृश्यहरू भने हामीले देख्न पाएकै थियौँ। कतै भूपेन्द्रले आफ्नो श्रीमतीलाई विगतमा गरेका गल्तीहरूलाई सम्झिँदै आफूले गल्तीको रियलाइज गरेको जस्तो त देखिरहेकै छ, तर किन त्यसो गरिरहेका छन् र पहिलाकै गर्लफ्रेन्ड पनि किन बार बार आइरहेकी छे भन्ने कुरा अझै पनि पत्ता लगाउन सकेका छैनन्। अब भुन्टीले आफू बाहिर गएको मौका छोपेर कसै न कसैले भुन्टीमाथि आक्रमण भने पक्कै गरेको होला सायद, अर्थात् गर्न खोजिरहेको होला। नभए पनि जो मान्छे भुन्टीले देखिरहेकी छिन् त्यो मान्छे भने पक्का पनि त्यही भूपेन्द्रको गर्लफ्रेन्ड हुनुपर्छ र बार बार भुन्टीको अगाडि आएर भुन्टीलाई दुःख दिने काम किन गरिरहेकी छिन् तिनले पनि। भूपेन्द्रको त्यो हालत बनाउने र त्यो अवस्थामा पुर्याउने पनि उसैको बा र उसका बाका गुन्डाहरू हुन्। र अहिले भूपेन्द्र त्यो अवस्थामा हुँदा हस्पिटलसम्म आएर भुन्टीलाई दुःख दिन खोजेर भुन्टीले यथार्थ बुझ्न खोज्दा भुन्टीलाई जवाफ नदिएर त्यहाँबाट हिँड्ने पनि तिनै हुन्। अब कहिलेसम्म भुन्टीले यातनाहरू र दुःखहरू सहनुपर्ने हो त्यो भने थाहा छैन। तर बिचरा भुन्टी निकै ठुलो तनावमा भने अझै पनि छिन्। श्रीमानको त्यो हालत कसले बनायो र कसरी यो अवस्थामा पुग्नुभयो भन्ने कुराको खोज तलास भने गरिरहेकी छिन्, तर पत्ता लाउन सकिरहेकी छैन। आखिर कसरी यस्तो भयो त र त्यही गर्लफ्रेन्डको कारण यस्तो भएको पनि हुन सक्छ भन्ने लागिरहेको छ। र यता भूपेन्द्रका दाजुलाईसम्म पनि भुन्टीले प्रश्न सोधिसकेकी छिन्, कसले गर्यो र किन यस्तो भयो र हस्पिटलमा पनि एकजना केटी भेट्न आएकी थिए, कतै त्यही केटीको कारणले यस्तो भएको त होइन भनेर प्रश्न गर्दा दाइलाई पनि याद आउँछ। विगत केही वर्ष महिना अगाडिदेखि मैले पनि भूपेन्द्रको गाडीमा एउटा केटी देखेको हुँ, कतै त्यही केटी त होइन भन्ने शङ्का लाग्न थाल्छ। सामान किनेर फर्किँदै गरेकी भुन्टी एक्कासी किन डराइन् त? आखिर उसको आँखा अगाडि कसलाई देखिन् होला त? बिचरा भुन्टीलाई अब अझै कतिवटा समस्याहरू आउने हुन् भन्ने कुरा थाहा छैन। बिचरा भुन्टीलाई अझै कति धेरै सताउने हुन् र कसले कहाँ पुर्याउने हो भन्ने कुराको कुनै टुङ्गो पत्तो छैन। बिचरा भुन्टी बाटोमै कतै अपहरणमा पर्ने त होइनन्, किनकि भूपेन्द्रको गर्लफ्रेन्डले पहिला पनि चेतावनी दिइसकेकी छिन्। बिचरा भुन्टी, तेरो श्रीमानले तँलाई भुइँको पैतालाको धुलोसम्म पनि सम्झिँदैन त भने श्रीमान श्रीमान भन्दै गर, तर जे हुन्छ मै हो उसको गर्लफ्रेन्डसम्म भनेर भुन्टीलाई छोडेर हिँडेकी थिइन्। तर अहिले भुन्टी सामान किनेर फर्किँदै गर्दा कतै त्यही केटी त आएर भुन्टीलाई केही गर्ने प्लानमा त छैन, कतै भुन्टीको जिन्दगी धरापमा त छैन, भुन्टीलाई अप्ठ्यारो पर्ने त होइन। तर भुन्टीको पछाडि को छ भन्ने कुरा यिनीहरूले अहिलेसम्म बुझेका छैनन्। सुकुमायाले आएर भुन्टीलाई कसरी बचाउनु पर्छ त्यो राम्ररी जानेकी छिन् र अब भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध पनि अलिक राम्रो हुँदै गएको पक्का पनि हुनुपर्छ, किनकि भूपेन्द्रले आफू बोल्न नसके पनि श्रीमानको त्यो अवस्था हुँदा भुन्टीले गरेका कुरा, भुन्टीले ब्लड दिएर बचाएका कुरा लगायत भुन्टीले स्याहार सुसार गरिरहेका कुराहरू देखिरहेका छन्। बोली मात्र नआएको हो। तर अब भूपेन्द्रले आफ्नी श्रीमतीप्रति कतिसम्म लोयल हुन्छन् र कतिसम्म श्रीमतीलाई विश्वास दिलाउँछन् अबदेखि म अरू कसैलाई पनि आँखा लगाउँदिनँ र तिमी बाहेक मेरो अब अर्को कोही छैन जस्ता कुराहरू भने पक्कै भन्नेछन्। किनकि भुन्टीले कतिसम्म दुःख गरेर भूपेन्द्रलाई त्यो अवस्थामा पुर्याइन् भन्ने कुरा भूपेन्द्रले महसुस गरिसकेका छन्। आफू कति धेरै गलत थिए भन्ने कुराको महसुस पनि भूपेन्द्रलाई भइसकेको छ। भूपेन्द्रकै कारण आज भुन्टीले धेरै दुःख पाएको र भुन्टीलाई नानाथरी भन्नु नभन्नु भनेर त्यहाँ घरबाट निकालेको र विगतमा दुःख दिएका कुराहरू सम्झिँदा भूपेन्द्रको आँखाबाट आँसु झरिरहेको छ। बिचरा भुन्टी सधैँ आफ्नो श्रीमान र श्रीमानका परिवारको खुसी चाहन्थिन्, तर सधैँ भुन्टीलाई नै हेला र अपहेलना भने गरिरहेका हुन्थे। तर भुन्टीले कहिले हार मानिनन्, सधैँ आफ्नो श्रीमानलाई र श्रीमानका परिवारहरूलाई आफ्नै सोचिन्, तर उनीहरूले कहिले भुन्टीलाई आफ्नो सोचेनन्। तर पनि भुन्टी आफ्नो श्रीमानको लागि आफ्नो शरीरमा भएको सारा ब्लड दिएर उसलाई बचाउने र उसलाई सही सलामत पार्ने, उसका सारा परिवारलाई खुसी दिने सोचमा भने पक्कै अघि बढिरहेकी थिइन् र अहिलेसम्म बढिरहेकै छिन्। तर अब भूपेन्द्रले भुन्टीलाईसँग माफी मागेर अबदेखि कहिले पनि म यस्तो कामहरू गर्दिनँ र तिमी बाहेक अरूलाई कहिले हेर्दिनँ र बिजनेसमा राम्रो ध्यान दिएर अघि बढ्नेछु भनेर कसम खानेछन्। श्रीमानले जति नै दुःख दिए पनि भुन्टीले आफ्नो श्रीमानलाई भगवान स्वरूप मानिरहेकी छिन्। त्यति धेरै काण्डै काण्ड मचाउँदा र आफू त्यो अवस्थामा मरेतुल्य भएर नालीमा सुतेका ती दिनहरू सम्झिँदैछन् भूपेन्द्र पनि। यति धेरै माया गर्ने श्रीमतीमाथि मैले निकै धेरै दमन गरेछु र उसलाई कति धेरै हेला गरेछु भन्ने कुराको महसुस बल्ल मात्र हुँदैछ मलाई। कति माया गरिदिरहेछिन् मलाई भुन्टीले। कसैको रूप सम्पत्ति र कसैको लुवाई खुवाइमा कहिले पनि अम्ला उठाउनु राम्रो होइन रहेछ। मैले आफ्नो श्रीमतीको मन र श्रीमतीले गर्ने माया कहिले बुझेन रहेछु। बल्ल आज महसुस हुँदैछ कि मेरी श्रीमती भुन्टीले मलाई कति माया गर्छिन् भनेर भन्दै भूपेन्द्र आफ्नो श्रीमतीका ती विगतमा आफूले दिएका दुःखहरू सम्झिँदैछन्। बोल्न नसके पनि आँखाबाट आँसु निकाल्दै आँसु झार्दै सोचिरहेका छन् कि अब जिन्दगीमा कहिले पनि म भुन्टीलाई धोका दिँदिनँ र अब भुन्टीदेखि बाहेक अरू कसैलाई हेर्दा पनि हेर्दिनँ भन्ने सोच बनाउँदैछन्। तर जति सोच बनायो त्यति नै उसैले खनेका खाल्डोहरू धेरैवटा छन्। उसैले खनेका खाल्डोहरूबाटै भुन्टीलाई त्यो खाल्डोमा हाल्न धेरै मान्छे लागि परिरहेका छन्। त्यो कुरा भूपेन्द्रले बुझेका छैनन् र अहिले भूपेन्द्र भुन्टीको संरक्षण गर्न सक्ने अवस्थामा पनि छैनन्। जुन कुरा अब भूपेन्द्रले चाहेर पनि र सोचेका पनि छैनन् त्यो अब हुँदैछ। भुन्टीलाई कसले कतिखेर कहाँ पुर्याउने हो र भुन्टीलाई कुन चाहिँले कहाँ दुःख दिने हो र भन्ने कुरा भूपेन्द्रले सोचेकासम्म छैनन्। किनकि भूपेन्द्र बेहोस भएको अवस्थामा भूपेन्द्रकी गर्लफ्रेन्ड अर्थात् जेरी हस्पिटल भेट्न आएकी थिए र त्यही बेलामा भुन्टीलाई डायलग दिएकी थिए कि तेरो श्रीमानले तँलाई भुइँको धुलोसम्म पनि सोच्दैन र तँ भने श्रीमानको लागि मरिहत्ते गरिरहेकी छिस्, तेरो जिन्दगी भूपेन्द्रसँग चल्दैनसम्म भन्न भ्याएकी थिए। अहिले भूपेन्द्रलाई सामान किनेर अर्थात् भूपेन्द्रका लागि सुप बनाउन भनेर सामान किन्न बाहिर निस्किएकी भुन्टीको अगाडि पनि सायद त्यही भूपेन्द्रकी गर्लफ्रेन्ड नै आएकी हुन सक्छ। भुन्टीलाई दुःख दिन निकै ठुलो जुक्तिहरू लगाइ र अब भुन्टीले धेरै ठुला ठुला समस्याहरू अझै भोग्नु पर्नेछ र भुन्टीको पछि कोही पनि हुने छैन भन्ने पक्का भइसक्यो। र भूमिका र भूमिकाको केटाको पनि कुरा छिनिसकेको छ, तर अब बिहे भने हुने हो कि होइन भन्ने कुरा थाहा छैन। अन्तिम निर्णय गर्नका लागि भूपेन्द्रका बा सहर आउँदैछन्। सहर आउँदाखेरि आफ्नो छोराको त्यो हालत देखेर भुन्टीले यति धेरै स्याहार सुसार गरेको देखेपछि भूपेन्द्रका बाले सायद त्यो कुरा गर्न कतै बिर्सिने त होइनन् र भूमिका र भूमिका बीचमा भएको अस्ट्रेलिया जाने ठुला ठुला सपनाहरू सपनै रहने त होइन। बिचरा भुन्टीमाथि खतराको घन्टी बज्न सुरु भइसकेको छ। आफ्नो श्रीमानको त्यो अवस्था छ, श्रीमानलाई स्याहार सुसार गर्छु भनेर सम्बन्ध बिग्रिसकेको श्रीमानकै घरमा आएर भुन्टीले आफ्नो श्रीमानको उपचार र स्याहार सुसार भने गरिरहेकी छिन्। तर तर सामान किन्न गएकी भुन्टीमाथि 81 भूपेन्द्रकी गर्लफ्रेन्ड यानि कि जेरीले भुन्टीमाथि आक्रमण गर्न खोजिरहेकी हुन्छिन् र यो केटी कहाँबाट यहाँ आइपुगी र यो किन मेरो पिछा गरिरहेकी छे भन्ने कुरा बुझ्न पाउँदा नपाउँदै भुन्टीमाथि 81 आक्रमण भने गरेकी। प्रतिकार गर्नको लागि भुन्टीले पनि निकै कोसिस भने गरिरहेकी थिइन्, तर जित्न भने सकिनन्, किनकि ऊ एक्लै आएकी थिएनन्। सायद एक्लै भएको भए भुन्टीले पनि केही न केही भने गर्न सक्थिन् होला, तर साथीहरू लिएर आएकी र श्रीमानको त्यो अवस्था पुर्याउन सक्ने उसका बा र उसका बाले पालेका गुन्डाहरू सारा लिएर आइसकेपछि भुन्टीलाई त्यहाँबाट अपहरण गरेर लिएर गएका हुन्। र भुन्टी आउँछिन् र सुप बनाएर भूपेन्द्रलाई खुवाउला, सुप बनाउन चाहिने सामानहरू लिन भनेर गएकी भुन्टी अहिलेसम्म आइन भन्दै भूपेन्द्रकी भाउजू भने पर्खिरहेकी हुन्छिन्। तर लामो समयसम्म भुन्टी नआएको भएपछि भूपेन्द्रका दाजु बाहिर भुन्टीलाई खोज्न जान्छन्। तर भुन्टीलाई खोज्न जाँदा कसैले भुन्टीलाई अपहरण गरेर लाँदै गरेको देखेपछि निकै ठुलो आवाजमा कराउन त कराउँछन्, तर तिनीहरूले उसको आवाज सुनेको नसुने गरेर हिँडिरहेका हुन्छन्। र भूपेन्द्रका दाजुलाई निकै ठुलो तनाव भने अब हुन थाल्छ। केही समय अगाडि टोकलेले फोन गर्दा र अब भुन्टीलाई कसले बचाउँछ त? र उता गाउँबाट पनि भूपेन्द्रका बा सहर आउँदैछन् काठमाडौँमा। काठमाडौँ आएर छोराहरूसँग सरसल्लाह गरेर आफ्नी छोरीको बिहे कसरी गर्ने भन्ने प्लान बनाउँदै आएका भने पक्कै हुन्। तर उता भूमिका भने गाउँमा पहिला जानलाई सामान प्याक गरेर बाटो लागिसकेकी थिइन्। तर आमाले भेटेर सम्झाइ बुझाइ गरेर पुनः भूमिकालाई कोठामै फिर्काएकी थिइन् र त्यो केटालाई पनि फोन गरेर आज नआउनुहोस्, बिहे गरेरै पठाउने भन्ने कुरा चल्न थालिसकेको छ, अब केही समय पर्खिनुहोस्, भएन भने अनि भागौँला भन्दै हुन्छन्। र केटाले पनि हुन्छ भनेर आधी बाटोबाटै बाइक फर्काएर घरतिर जान्छ। तर यता टोकले र टोकलेकी श्रीमती भने एकदम ठुलो तनावमा छन्। भुन्टीले किन यति धेरै माया गरेकिन् तिनलाई, त्यो त्यस्ता ज्वाइँलाई हिजोका दिनमा केसम्म गरेनन् भन्ने कुरा सम्झाउँदै बुझाउँदै उनीहरू आफै भुतभुताउँदै कराउँदै बसिरहेका हुन्छन्। तर वास्तवमा भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध र मायालाई बुझ्न नसकेर टोकलेले त्यसो भनेका हुन्। कहिले श्रीमान श्रीमती भएपछि कहिले झगडा, कहिले मिलन, कहिले बिछोड, कहिले के कहिले के त भइ नै हाल्छ। तर नर्मली लिनु पर्थ्यो, उनीहरू श्रीमान श्रीमती हुन् भन्ने कुरा भुल्नु हुँदैन थियो। आखिर भुन्टीले आफ्नो श्रीमानको लागि सुप बनाउने सामानहरू किनेर फर्किँदै गर्दा बाटोमा कसलाई देखिन् र किन भुन्टी निकै डराए झैँ भएकी थिइन् त? आखिर को आएको थियो त त्यहाँ? कतै भूपेन्द्रको गर्लफ्रेन्ड भनाउँदी जेरी त आएकी थिएनन् र कतै हस्पिटलमा भेटेको कुराले भुन्टीले त्यहाँ देख्दा पुनः पनि भुन्टीलाई झस्को परेको त होइन र को थियो त त्यहाँ? र यता भूमिकाको पनि बिहे नहुने जस्तो भएपछि भूमिका त्यो केटालाई फोन गरेर आफू बाटो लाग्दै थिइन्, अर्थात् भागेर बिहे गर्ने प्लान बनाउँदै थिए। उता केटा पनि आधी बाटोसम्म बाइक लिएर आइपुगेको थियो भने यता भूमिका पनि झोलामा कपडाहरू प्याक गरेर बाटो लागिसकेकी थिइन्। तर भूमिकालाई भूमिकाको आमा र आमाले केही कुरा गरेर अर्थात् म जसरी पनि तेरो बिहे मागेरै गराउँछु, झ्याइँ झ्याइँ बाजा बजाएरै पठाउँछु, तैँले टेन्सन नगर भनेपछि पुनः भूमिका आफ्नो कोठातर्फ गएकी हुन्। आधी बाटोमा आउँदै गरेको केटालाई फोन गरेर नआउनुहोस् है, अब यहाँ कुरो मिल्ला जस्तो भएको छ, अब कुरा मिलिसकेपछि सबै कुरा बन्छ, त्यही भएर केही समय कुर्नुहोला भनिरहेकी हुन्छिन्। र केटाले पनि हुन्छ भन्दै त्यहाँबाट फोन काटेर फर्किन्छ। र यता टोकले भने एकदमै धेरै रिसाइरहेका छन् विगतका ती दिनहरू सम्झेर। भूपेन्द्रले बोलेका प्रत्येक शब्द शब्दमा यस्तो प्रहारहरू थियो कि जुन प्रहार कसैले सहनै सक्दैन। ती प्रहारहरू सम्झिँदै मेरी बहिनीले के गर्न खोजेकी होलिन् र किन यस्तो गर्न खोजेकी होलिन् र यति धेरै अपहेलना गर्ने मान्छेको पछि किन लागेकी होलिन् र यिनलाई के पुगेन भन्दै सम्झाउन भने खोज्दै थिए र आफू सम्झिरहेका थिए ती विगतहरू। र भुन्टीको नम्बरमा फोन गरेर भुन्टीलाई घर फर्काउने निकै ठुलो प्रयास गर्नलाई भुन्टीको नम्बरमा कल गर्छन्। तर भुन्टीको मोबाइल अफ भएको भएर भुन्टीको जेठाजु लाई फोन गरेर अर्थात् भूपेन्द्रको दाजुलाई फोन गरेर सबै कुरा बताउँछन्। सबै कुरा बताउनुभन्दा अगाडि नै भूपेन्द्रका दाजुले भने, अब भुन्टी सायद त्यता आउँदिनन् होला, भूपेन्द्र ठिक नभइन्जेलसम्म। पहिला भूपेन्द्रलाई ठिक भएपछि मात्र भुन्टी त्यता आउने कुरा गर्छिन् होला जस्तो मलाई लागिरहेको छ। मैले हस्पिटलमा पनि सोधेको थिएँ, अब तिमी कोठा दाईको कोठातिर जान्छौ कि घर भन्दाखेरि म मेरो श्री जबसम्म ठिक हुनुहुन्न तबसम्म म उहाँलाई छोडेर जाँदिनँ भनेर सँगै आएकी हुन् भनेपछि घरमा ल्याइपुर्याउँदा भाउजूले गरेको व्यवहार निकै डरलाग्दो थियो। तर भूपेन्द्रका दाजुले आफ्नी श्रीमतीलाई सम्झाएपछि सबै कुरा मिलेको भने पक्कै हो। अब के भुन्टीले देखेको मान्छे को थियो र भुन्टी किन निकै डराएको झैँ गरिरहेको? कतै अब भुन्टी र भूपेन्द्रको रोडमा बास त हुने होइन। भाउजूले घरभित्र जान नदिएपछि अब भूपेन्द्र र भुन्टी कहाँ गएर बस्छन् होला त? आखिर भूपेन्द्रकै आफ्नै नाममा भएको घर तर सारा लगानी भने उनीहरूकै भएको कुरा त खुलेको छ। तर पनि भूपेन्द्रले आफूले बनाएको र आफ्नै नाममा भएको सम्पत्तिमा भित्र पनि आफू प्रवेश गर्न नपाएपछि भूपेन्द्रको बोली फुट्ला झैँ भएको थियो। भूपेन्द्र बोल्न खोज्दा खोज्दै पनि बोल्न सकिरहेका थिएनन्। तर भुन्टी एक्लैले के नै पो गर्न सक्थिन् र भुन्टीलाई कतिपय कुरा त थाहा पनि थिएन कि भूपेन्द्रको नाममा के छ र के छैन, भूपेन्द्रको कति सम्पत्ति छ या छैन भन्ने कुरा नै थाहा थिएन। त्यही भएर पनि भुन्टीले उनीहरूसँग केही गर्न नसकेर आफ्नो श्रीमानलाई लिएर त्यहाँबाट फर्किएकी भने पक्कै हुन्। तर यता सुकुमाया फर्किन खोज्दा खोज्दै आइपुगेपछि सुकुमायाले यथार्थ कुरा पत्ता लगाएर त्यही ठाउँमा पुगेकी रहेछिन् र सुकुमायाले पुलिससहित लिएर गएपछि भूपेन्द्रकी भाउजूको भने होस उडेको थियो। अब भूपेन्द्रकी भाउजूले माफी माग्नुसी बाहेक अरू केही पनि विकल्प छैन। उनीहरूले उठाउनु पर्ने रकम भूपेन्द्र ठिक भइसकेपछि उठाउनलाई पाउने अधिकार छ, तर जसको घर त्यसैको घरबाट निकाल्न कानुन विपरीत हुनेछ भन्दै पुलिसहरूले भने उसैलाई थर्काएर अब समाएर जेलसम्म लाने कुरा भएपछि भुन्टीले यति धेरैसम्म पनि नगरौँ कि उहाँ खराब भए पनि दाई इमान्दार हुनुहुन्छ र दाईको मुख हेरेर भए पनि उहाँलाई केही नगरिदिनुहोस् र उहाँलाई छोडिदिनुहोस्, उहाँलाई जे जे हुन्छ जे जे गर्नुहुन्छ गर्न दिनुहोस्। उहाँले गरेका सारा काला करतुतहरू र उहाँले देखाएका व्यवहारहरू माथिबाट भगवानले हेरिरहेका छन्। अहिले जे भने पनि जसो भने पनि एक दिन सबै मरेर नै जानु छ, सम्पत्ति केका लागि भन्दै भुन्टीले सम्झाइरहेकी हुन्छिन्। त्यति भन्दाखेरि बल्ल मात्रै ती महिलालाई अर्थात् ती भूपेन्द्रकी भाउजूलाई पनि महसुस हुन्छ कि भुन्टीको कति महान सोच रहेछ, मैले सोचेको भन्दा धेरै फरक रहेछ। पढे लेखेकी त होइन भन्थे तर निकै बुझ्ने रहेछ भन्ने कुराको महसुस बल्ल हुन थाल्छ। के अब भूपेन्द्रको बोली कहिले आउँदैन त? कि भूपेन्द्र अब सधैँ बोली बिनाको इसारामै बात गर्ने हुने हुन् त? उपचार गरेर हस्पिटलबाट घर फर्केका भूपेन्द्र व्हिलचेयरमा दाइले डोर्याएर ल्याउँदै थिए। त्यति नै बेला घरबाट आफ्नी भाउजू बाहिर निस्किँदै गरेको दृश्य देखिरहेका थिए, तर केही बोल्न सकिरहेका थिएनन्। तर भाउजूले भने आफ्नै घरभित्र जानलाई प्रतिकार गरिरहेकी थिइन्, अर्थात् तिमीहरूलाई यो घरमा कुनै पनि स्थान छैन भन्दै थिइन्। हुन त भूपेन्द्रका भाइ भीमलाई पनि त्यसै भनेर त्यो घरबाट निकालेकी हुन् र आमा र बहिनीलाई त झन् सिकुवा अर्थात् भर्याङबाट अर्थात् सिँढीबाट भित्र कोठामा सम्म जान नदिएकी हुन्। कतिसम्म निष्ठुरी र निर्दयी रहेछिन्। पैसा कमाएको छु, मसँग पैसा जति भनौ त्यति छ भन्दैमा आफ्नै श्रीमानका परिवारका सदस्यहरूमाथि यस्तो खालको व्यवहार गर्नु कतिसम्म जायज हो, तिनले कहिले बुझ्ने हुन्? र त्यति सोझी र इमान्दार भुन्टीमाथि पनि धेरै खालका कुराहरू लगाइरहेकी हुन्छिन्। अनपढ, गवार र गरिबकी छोरी लगायत लगायत र धेरै खालका कुराहरू बोलिरहेकी हुन्छिन्। अब त्यही भुन्टी फेरि आफ्नो श्रीमान लिएर त्यही घरमा पुग्दा तिनले कस्तो व्यवहार गरिरहेकी छिन् भन्ने कुरा तपाईँ हामीले देख्न पाउने नै छौँ र देखिरहेका नै छौँ। त्यो अवस्थामा अब बिचरा भुन्टी जान्छिन् पनि कहाँ जान्छिन् र श्रीमानलाई लिएर के गर्छिन् भन्ने कुराको पनि कुनै ढुङ्गो पत्ता न आफूसँग चाहिँदो र पुग्दो पैसा छ, न त श्रीमानसँग नै। श्रीमानको सारा बिजनेस चौपट भएको छ। श्रीमानले कसैको कुटै खाएर त्यो अवस्थामा पुगिरहेका छन्। सबै कुरालाई मेन्टेन गर्नु छ भुन्टीले, अझै परिवारलाई मिलाउनु छ। सासू र नन्द अनि देवरलाई जेठी भाउजू भन्दा पनि असल र इमान्दार हुँ भन्ने कुरा देखाउनु छ। भुन्टीले गर्नुपर्ने सङ्घर्षहरू अझै धेरै छन्। उता गाउँमा बिहेको तयारी चलिरहेको छ, तर पैसा नपुगेर कतै बेहुली लिन आएका जन्तीहरूले भूपेन्द्रका सारा परिवारलाई नै बेइज्जत गरेर जाने त होइनन् भन्ने अर्को त डर त्रास भने भूपेन्द्रकी आमालाई छ। तर जसो तसो हुन्छ, अब जे हुन्छ राम्रैको लागि हुन्छ भन्थे, हो त्यस्तै सायद हुन सक्छ। अब भूपेन्द्रको पनि चाँडै बोली आइदिए अत्यन्तै धेरै राम्रो हुने थियो। तर अब भूपेन्द्रले गरेका पापको सजाय पाइरहेका छन् अहिले। तर अब कहिलेसम्ममा भूपेन्द्र ठिक हुने हुन् र भूपेन्द्रको पुनः पहिला जस्तै बोली कहिले आउने हो भन्ने टुङ्गो पत्तो भने छैन। तर पनि भुन्टीले भने आफूलाई त्यो अवस्थामा पुर्याउँदा पनि आफ्नो श्रीमानको पक्ष र श्रीमानलाई साथ दिन कहिले छोडिनन्। अब भूपेन्द्र पक्कै पनि सुध्रिन्छन् होला। के अब भूपेन्द्रको बोली कहिले आउँदैन त? कि भूपेन्द्र अब सधैँ बोली बिनाको इसारामै बात गर्ने हुने हुन् त? उपचार गरेर हस्पिटलबाट घर फर्केका भूपेन्द्र व्हिलचेयरमा दाइले डोर्याएर ल्याउँदै थिए। त्यति नै बेला घरबाट आफ्नी भाउजू बाहिर निस्किँदै गरेको दृश्य देखिरहेका थिए, तर केही बोल्न सकिरहेका थिएनन्। तर भाउजूले भने आफ्नै घरभित्र जानलाई प्रतिकार गरिरहेकी थिइन्, अर्थात् तिमीहरूलाई यो घरमा कुनै पनि स्थान छैन भन्दै थिइन्। हुन त भूपेन्द्रका भाइ भीमलाई पनि त्यसै भनेर त्यो घरबाट निकालेकी हुन् र आमा र बहिनीलाई त झन् सिकुवा अर्थात् भर्याङबाट अर्थात् सिँढीबाट भित्र कोठामा सम्म जान नदिएकी हुन्। कतिसम्म निष्ठुरी र निर्दयी रहेछिन्। पैसा कमाएको छु, मसँग पैसा जति भनौ त्यति छ भन्दैमा आफ्नै श्रीमानका परिवारका सदस्यहरूमाथि यस्तो खालको व्यवहार गर्नु कतिसम्म जायज हो, तिनले कहिले बुझ्ने हुन्? र त्यति सोझी र इमान्दार भुन्टीमाथि पनि धेरै खालका कुराहरू लगाइरहेकी हुन्छन्। अनपढ, गवार र गरिबकी छोरी लगायत लगायत र धेरै खालका कुराहरू बोलिरहेकी हुन्छन्। अब त्यही भुन्टी फेरि आफ्नो श्रीमान लिएर त्यही घरमा पुग्दा तिनले कस्तो व्यवहार गरिरहेकी छिन् भन्ने कुरा तपाईँ हामीले देख्न पाउने नै छौँ र देखिरहेका नै छौँ। त्यो अवस्थामा अब बिचरा भुन्टी जान्छन् पनि कहाँ जान्छन् र श्रीमानलाई लिएर के गर्छिन् भन्ने कुराको पनि कुनै टुङ्गो पत्तो न आफूसँग चाहिँदो र पुग्दो पैसा छ, न त श्रीमानसँग नै। श्रीमानको सारा बिजनेस चौपट भएको छ। श्रीमानले कसैको कुटै खाएर त्यो अवस्थामा पुगिरहेका छन्। सबै कुरालाई मेन्टेन गर्नु छ भुन्टीले, अझै परिवारलाई मिलाउनु छ। सासू र नन्द अनि देवरलाई जेठी भाउजू भन्दा पनि असल र इमान्दार हुँ भन्ने कुरा देखाउनु छ। भुन्टीले गर्नुपर्ने सङ्घर्षहरू अझै धेरै छन्। उता गाउँमा बिहेको तयारी चलिरहेको छ, तर पैसा नपुगेर कतै बेहुली लिन आएका जन्तीहरूले भूपेन्द्रका सारा परिवारलाई नै बेइज्जत गरेर जाने त होइनन् भन्ने अर्को त डर त्रास भने भूपेन्द्रकी आमालाई छ। तर जसो तसो हुन्छ, अब जे हुन्छ राम्रैको लागि हुन्छ भन्थे, हो त्यस्तै सायद हुन सक्छ। अब भूपेन्द्रको पनि चाँडै बोली आइदिए अत्यन्तै धेरै राम्रो हुने थियो। तर अब भूपेन्द्रले गरेका पापको सजाय पाइरहेका छन् अहिले। तर अब कहिलेसम्ममा भूपेन्द्र ठिक हुने हुन् र भूपेन्द्रको पुनः पहिला जस्तै बोली कहिले आउने हो भन्ने टुङ्गो पत्तो भने छैन। तर पनि भुन्टीले भने आफूलाई त्यो अवस्थामा पुर्याउँदा पनि आफ्नो श्रीमानको पक्ष र श्रीमानलाई साथ दिन कहिले छोडिनन्। अब भूपेन्द्र पक्कै पनि सुध्रिन्छन् होला। मान्छे कतिसम्म निर्दयी र निष्ठुरी हुँदो रहेछ भन्ने कुरा भूपेन्द्रले आफ्नो भाउजूलाई हेरेर सिकिसकेका छन्। हुन त भाउजूले गरेको व्यवहार सम्झिँदा आफूले पनि विगतमा भुन्टीलाई गरेका व्यवहारहरू यस्तै थिए। अहिले पनि भुन्टीलाई माया त गर्छन्, तर बोली नआएकै कारण सबै कुरा खोलेर भन्न नसक्दा आफू पनि त्यही दर्जामा दाँजिरहेका छन्। हुन पनि हो, भूपेन्द्रले भुन्टीलाई दिएको टर्चरहरू भनेको सामान्य थिएन, तर ती सारा कुराहरू बिर्सिँदै भुन्टीले आफ्नो श्रीमानको हेरविचार गर्दै पुनर्जिन्दगी दिएर त्यो ठाउँसम्म ल्याइ पुर्याउँदा भुन्टीलाई निकै समस्या भने भएको थियो। र भुन्टीले अहिले आफ्नो श्रीमानलाई जसोतसो जोगाउँछु भन्दै हिँडिरहेकी थिइन्।
तर हस्पिटलमा आएकी भूपेन्द्रको गर्लफ्रेन्ड हुँ भन्ने केटीको कारण आज भुन्टीको भित्री मनमा भने केही न केही डर, तरास र रिस भने पक्कै पनि छ। यही केटीको कारणले मलाई घरबाट निकालेको रहेछ र मसँगको सम्बन्ध बिगारेको रहेछ, नत्र योभन्दा अगाडि पनि भूपेन्द्रले यस्ता धेरै पटक गरिसकेका थिए। र त्यो सारा कुरा सम्झिँदै भुन्टी आफ्नो श्रीमानलाई अब कहाँ लिएर जाने र कहाँ राख्ने भन्ने कुरामा एकदम आत्तिरहेकी छिन्। तर भूपेन्द्रको दाजुले यो घर यसैले बनाएको हो र यसैको नाममा छ, अहिलेसम्म हाम्रो नाममा आएको पनि छैन र हामीले पैसा दिएको भन्ने प्रमाण केही पनि छैन भने मेरी श्रीमतीले केही पनि गर्न सक्दिनन्, तिम्रो श्रीमानलाई लिएर भित्र जाऊ भन्दै हुन्छन्। त्यो सारा कुरा सुनिसकेपछि भुन्टीलाई पनि अब राम्रो तरिकाले र मिलनसार तरिकाले कुरा गर्यो भने यिनीहरूले मलाई अझै पनि हेप्छन्। त्यो हेप्न नदिनको लागि यिनीहरूसँग कि वार कि पार हुने गरी लड्नुपर्ने हुन्छ। त्यसैको लागि चाहिँ अब म पछि पर्दिनँ, म लडी नै रहनेछु भन्दै भुन्टीले पनि कसम खान्छिन्। र अब उसँगको दोहोरो भिडन्त सुरु हुन बाँकी नै हुन्छ र सुरु हुने तयारी भने पक्का भइसकेको छ। र उता भूमिकाको बिहे भने नहुने भयो। भूमिकाको बिहे चाँडै हुन्छ र अस्ट्रेलिया पुग्छु भन्ने ठुलो सपना बोकेर बसेकी थिइन्। तर भूपेन्द्रको हालत त्यस्तो भएको र घरमा पैसा नभएको, जग्गा बेच्नको लागि तिनैजना छोराहरूसँग सल्लाह गर्नु परेको र विभिन्न कुराहरू आएपछि भूमिकाको बिहे भने नहुने भयो। भूपेन्द्रका भाइ अर्थात् भीमले पनि जग्गा बेचेर बिहे गर्ने कुरामा पहिल्यै अस्वीकार गरिसकेका थिए र बाले पनि अस्वीकार गरिसकेका छन्। अब बालकुमारी र भूमिकाको हालत कस्तो हुने हो थाहा छैन। उताबाट केटा पक्षबाट कहिले बिहे हुन्छ र कसरी हुन्छ भन्दै निकै ठुला ठुला गिफ्ट पाउँछौँ भन्ने प्लानहरू बनाइरहेका छन्। बिहेभन्दा अगाडि नै यति र उति सुनको गहना गिफ्ट चाहिन्छ भन्नेहरूसँगको तेरो जिन्दगी चल्दैन बहिनीसम्म भनेर सम्झाउँदासम्म पनि नमानेपछि भीमले पनि अब तिमीहरूको खुसी गर भनेर छोडिदिएका हुन्। के अब भुन्टीलाई सधैँ यति नै तनाव हुन्छ त? के भूपेन्द्रको बोली कहिले आउँदैन त? अवश्य आउनेछ। भुन्टीको माया र भुन्टीले गरेको स्याहार सुसारलाई मध्यनजर गरेर भए पनि उपरवालाले साथ भने दिने। त्यस्तो अवस्थामा भएको भूपेन्द्रलाई घरभित्र छिर्न दिइनन् भाउजूले। भुन्टी पनि अचम्ममा परिन्। भूपेन्द्रले त्यति दुःख गरेर बनाएको घर लगानी कसले गर्योसँग मतलब भएन, एक दिन त पक्का तिरिहालिन्छ, अर्थात् तिरिहालिन्थ्यो नि। तर मेरो श्रीमान यो अवस्थामा भएको बेला आफैले बनाएको घरभित्र आफै छिर्न नपाउँदा र छिर्न नदिँदा कतिसम्म दुःख भइरहेको छ र पीडा भइरहेको छ, यो तपाईँलाई परेको भए तपाईँले पनि महसुस गर्नुहुन्थ्यो। तर जे हुनु ममा भइरहेको छ, जति दुःख परोस् मलाई नै परोस्, तपाईँहरूलाई कहिले केही नहोस्। जुन तरिकाले तपाईँहरूले मसँग व्यवहार गरिरहनु भएको छ यो सारा सबै कसैलाई पनि नपरोस्, तर जति नै गर्नु छ गर्नुहोस्, तर मेरो श्रीमान एक दिन पक्कै बोली फुट्नेछ र बोली खुल्नेछ। त्यतिखेर मेरो श्रीमानलाई कुन तरिकाले र कहाँ लगेर राख्नुपर्छ त्यो सबै म गर्न तयार छु, तर त्यतिन्जेलसम्मको लागि मात्रै भए पनि मेरो श्रीमान र मलाई यो घरमा बस्न दिनुहोस् भन्दै भुन्टीले बिन्ती बिसाउँछिन्। तर त्यति हुँदा पनि भूपेन्द्रमाथि हातपात गर्न पुग्छिन्। व्हिलचेयरमा बसिरहेका भूपेन्द्रमाथि अझ हातपात गर्न खोज्दै गर्दा भूपेन्द्रका दाजुले प्रतिकार गर्छन्। तर प्रतिकार गर्दासम्म पनि आफ्नी श्रीमती नमान्नेको र घरभित्र आउन नदिएको कुराले भूपेन्द्रका दाजुलाई पनि निकै दुःख भने लागिरहेको हुन्छ। तर श्रीमतीको अगाडि भूपेन्द्रको दाजुको पनि केही लागेन। कतिसम्म बोल्ने र कतिसम्म निष्ठुरी र निर्दयी रहेछिन् भन्ने कुरा त्यहाँबाट पनि प्रष्ट भइरहेको छ। आफ्नै श्रीमानले पनि जवाफ दिन नसकेपछि भुन्टीले त झन् किनै पो गर्न सक्थिन् र। यथार्थ कुरो पनि भुन्टीलाई कतिपय थाहा थिएन। कसले पैसा दियो र कहाँबाट बिजनेस सुरु भयो र कसले बनाइदिएको घर हो भन्ने कुरासम्म पनि भुन्टीलाई थाहा थिएन। तर भुन्टीलाई यति थाहा थियो कि मेरै श्रीमानले बनाएको घर मेरो पनि हक लाग्छ। यो सारा कुरा भुन्टीले सम्झिँदै आफ्नो श्रीमानलाई सुरक्षित राख्नको लागि भए पनि अब भूपेन्द्र अर्थात् श्रीमानकी भाउजू अर्थात् जेठानीसँग झगडा गर्नुपर्छ भन्ने खालको कुरा भुन्टीलाई आउन थाल्यो र भुन्टीले पनि भनिन्, अबदेखि जबसम्म मेरो श्रीमान निको भएर पहिलाको जस्तो हुनुहुन्न तबसम्म यो घरबाट निकाल्ने अर्थात् यो घरमा बस्न नदिने भनेर भन्ने तेरो अधिकार छैन र यो घर मेरो पनि हो र तेरो पनि, आदि आदि अंश लाएर मात्र देखाउँछु, हेर्दै जा भनेपछि निकै घमण्डका साथ हेरौँला म पनि र यो घरमा गइहेर्लीसम्म भन्न भ्याइन्। तर सुकुमायाले भने अब भुन्टीलाई सहयोग गरेर आधा सम्पत्ति पक्का पनि तिनीहरूको भूपेन्द्र र भुन्टीलाई दिलाएर मात्र छोड्छिन् होला भन्ने लागिरहेको छ। तर सारा सम्पत्ति भने अहिलेसम्म पनि भूपेन्द्रकै नाममा रहिरहेको छ।